सर्वप्रथम त परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। आजको यस बिहानको दैनिक उपासना सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण ख्रिस्टीजनहरूप्रति ख्रिस्टी अभिवादन अनि जय मसीह टक्र्याउन चाहन्छु। यहाँनिर सदाको जस्तै आज हामी परमेश्वरको वचनबाट छोटो वचन हेरेर हामी आजको दैनिक उपासनालाई सुरु गर्नेछौँ। हामी यहाँनिर आज हेर्न सक्नेछौँ परमेश्वरको करुणाको प्रशंसा, भजन सङ्ग्रह 103 अध्याय, दाउदको भजन भनेर यहाँ लेखिएको छ। म तपाईँको बिचमा यसलाई सरस्वती 1 देखि 5सम्म म तपाईँहरूको बिचमा वाचन गर्नेछु। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुनेछ। आमेन। यहाँनिर हामी धेरै कुराहरू हेर्ने छैनौँ। यहाँनिर परमेश्वरको वचनबाट हामी तीन चारवटा कुराहरू यहाँनिर हेर्नेछौँ कि दाउदले चाहिँ आफ्नै प्राणलाई परमप्रभुको प्रशंसा गर्नको निम्ति चाहिँ गर भनेर चाहिँ आज्ञा गर्नुभएको छ। किनकि उहाँले चाहिँ दाउदको जीवनमा परमेश्वरले लगाउनु भएको उपकारको निम्ति। प्रियजनहरू, हामीले परमेश्वरको प्रशंसा गर्नुपर्दछ। हाम्रो प्राणले परमप्रभुको प्रशंसा गर्नुपर्छ अनि हामीले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ र उहाँको नाउँको प्रशंसा गर्नुपर्छ, उहाँको स्तुति गर्नुपर्छ। किनकि उहाँले हाम्रा रोगहरू निको पार्नु भएको छ र कसैले क्षमा गर्न नसक्ने अनि कसैले पनि बचाउन नसक्ने हामीलाई परमेश्वरले बचाउनु भएको छ र हामीले गरेका अपराध र अधर्महरूलाई उहाँले क्षमा गर्नुभएको छ। यो मेन कुरा, मूल कुरा चाहिँ हामी यहाँनिर पाउँदछौँ कि जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ र तेरा सबै पापहरू चाहिँ क्षमा गर्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ। उहाँले चाहिँ हाम्रो जीवनलाई एउटा मृत लोकबाट चाहिँ मुक्त गर्नुभएको छ, मृत्युको एउटा मुखबाट हामीलाई निकाल्नु भएको छ। अनि उहाँको उपकार चाहिँ दाउदले भन्नुभएको छ, तेरा पाप क्षमा गर्ने, तेरा रोग निको पार्ने, तँलाई मृत लोकबाट निकाल्नुहुने, मुक्त गर्नुहुने अनि तँलाई करुणा र कृपाको मुकुट लगाइदिनु हुने परमेश्वरको चाहिँ प्रशंसा गर भनेर यहाँनिर दाउदले आफ्नै प्राणलाई उहाँले भन्नुहुन्छ कि हामीले पनि आफ्ना परमेश्वरको प्रशंसा गर्नुपर्छ कि जसले तपाईँलाई मृतलोकबाट मुक्त गर्नुभयो, तपाईँको निम्ति एउटा कृपा र करुणाको मुकुट साँचेर राख्नुभएको छ र जसले तपाईँका पापहरू क्षमा गर्नुभयो, जसले तपाईँका रोगहरूलाई निको पार्नुभयो। अनि तपाईँले पनि परमेश्वर, तपाईँ र मैले पनि परमेश्वरको प्रशंसा गर्नुपर्छ। मेरो प्राणले, तपाईँको प्राणले, तपाईँको समझ शक्तिले, तपाईँको अन्तस्करणले अनि तपाईँ र मेरो अन्तस्करणदेखि परमप्रभुको प्रशंसा गर्नुपर्छ। अनि यहाँनिर भन्नुभएको छ, मुखले मात्र होइन कि हाम्रो अन्तस्करणदेखि, हृदयदेखि चाहिँ परमेश्वरलाई प्रशंसा गर्नुपर्ने कुराहरू यहाँनिर दाउदले लेख्दछन्। यहाँनिर 5 पदमा दाउदले भन्दछन्, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हाम्रो जवानी अनि एक प्रकारको हामी चाहिँ हाम्रो हृदय, हाम्रो जवान चाहिँ एक प्रकार हाम्रो बुढेसकाल भएर जान्दछ, तर हाम्रो हृदय भने हाम्रो सधैँ जवान रहिरहनेछ अनि परमेश्वरको प्रशंसा गर्ने जोसिलो प्रकारको। अनि यहाँनिर भन्नुहुन्छ, किनकि थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुनेछ।
किनभने हामी जब संसारमा शैतानको थिचोमिचोमा परेका थियौँ, कि हामी संसारमा एउटा थिचोमिचोमा परेका थियौँ, कुबेर बसे मृत्युको मुखमा थियौँ, अनि परमप्रभुले यहाँनिर हामीलाई चाहिँ धार्मिकता र न्यायको काम चाहिँ हाम्रो बीचमा परमेश्वरले गर्नुभयो। त्यसैले दाउदले भन्नुहुन्छ, त्यसैले परमप्रभुको प्रशंसा गर, यो मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी भनेर दाउदले भन्दछन्। त्यसैले हामीले उहाँका उपकारहरू बिर्सिनु हुँदैन। उहाँले हाम्रो जीवनमा गर्नुभएका कामहरू धेरै छन्। अनि हामीलाई जब हाम्रा पाप क्षमा गर्नुभयो, हाम्रा रोग निको पार्नुभयो, अनि हामीलाई कृपा र करुणाको मुकुट हाम्रो निम्ति तब उहाँले चाहिँ तयार गर्नुभएको छ कि त्यसैले उहाँको प्रशंसा गर्न एकदमै खाँचो छ। उहाँलाई सदा सर्वदा प्रशंसा होस्। सबैजनालाई जय मसीह, जय मसीह। र म यो आजको यो उपासनालाई यहीँनिर अन्त्य गर्दछु। धन्यवाद।